सरकारको प्राथमिकता पनि रह्यो, त्यस कारणले पनि बजेट बढेको छ र सँगसँगै नेपाली खेलकुदले नेपाली खेलकुदको इतिहासमै खास गरिकन अन्तर्राष्ट्रिय पदक चाहिँ प्राप्त गर्ने एउटा सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने पछिल्लो 2 वर्ष सबैभन्दा बढी ठुलो सङ्ख्यामा अन्तर्राष्ट्रिय पदक नेपालमा भित्रिराखेको छ। यसका निमित्त खेलाडीहरूलाई नै मुख्य रूपमा यसको मुख्य जस दिन चाहन्छु म। उहाँहरूले गर्नुभएको मेहनत खालि व्यवस्थापनको तर्फबाट मैले जे जति संयोजन गरेँ, जे जति तालिमको व्यवस्था गरेँ, आन्तरिक प्रतिस्पर्धाको व्यवस्था गरेँ र बाहिरी एक्सपोजरको निमित्त प्रतियोगितामा सहभागिता गराउने जुन खालको मैले एउटा व्यवस्थापकीय भूमिका मात्र निर्वाह गरेको हुँ। खेलेको त आखिर खेलाडीहरूले हो र त्यो खेलाडीहरूलाई सिकाउनका निमित्त अहोरात्र खट्ने प्रशिक्षकहरू उहाँहरू नै मुख्य चाहिँ यो अहिले बजेटको बढोत्तरीको चाहिँ मुख्य कारण पनि उहाँहरू हो। पूर्वाधारको क्षेत्रमा 4 अर्ब धेरै ठुलो पैसा होइन, अहिले पनि म भन्छु ठुला पूर्वाधार यदि बनाउने हो भने चाहिँ 4 अर्ब ठुलो पैसा चाहिँ होइन। तर हामीले यसलाई अलिकति केही पाइलटिङ गर्दाखेरि चाहिँ एउटा केन्द्रको चाहिँ आयोजनामा र केन्द्र हुने राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताका निमित्त चाहिँ राष्ट्रिय खेलकुद परिषदले निर्माण कार्य अगाडि बढाएका ठुला पूर्वाधारका लागि एउटा पैसा त्यहाँनिर छ। अर्को पैसा चाहिँ प्रदेश स्तरबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताका लागि बनाइराखेका पूर्वाधारको लागि हामीले चाहिँ पनि बजेट छुट्याएका छौँ। र त्यो मात्र छैन, स्थानीय स्तरबाट आयोजनाका निमित्त चाहिँ खास गरिकन खेलकुद पूर्वाधार स्थानीय स्तरबाटै विकास र विस्तारका लागि उहाँहरूले पेश गर्नुभएको चाहिँ माग अनुसार पनि हामीले बजेटमा सम्बोधन गरिएका छौँ। त्यसरी हेर्दाखेरि स्थानीय स्तरमा सम्बोधन हुने, कार्यान्वयन हुने चाहिँ बजेटको मात्रा पनि 4 अर्बमध्ये स्थानीय र प्रदेशबाट हेर्ने करिबन आधीको हाराहारीमा चाहिँ स्थानीय र प्रदेश सरकारबाट कार्यान्वयन हुने खालको छ। त्यसरी हेर्दा बाँकी चाहिँ 50% कुल छुट्याइएको पुँजीगत मध्येको 50% राष्ट्रिय खेलकुद परिषद मार्फत कार्यान्वयन गरिने, विभिन्न निकायहरूको समन्वयको बिचमा कार्यान्वयन गरिने खालको कार्यक्रम रहेको छ। स्वाभाविक रूपले अब नेपाली खेलकुद क्षेत्रको प्रतिक्रिया निकै सकारात्मक, निकै उत्साहजनक रूपमै सबै खेलकुद कर्मीहरूमा मैले देखिराखेको छु, सबैबाट सकारात्मक प्रतिक्रिया पनि पाइराखेको छु। र अर्को महत्त्वपूर्ण पक्ष चाहिँ हामीले अहिले अलिकति सेन्ट्रलबाट गरिने कार्यक्रममा पनि अलिकति क्रिकेट पूर्वाधारमा हामीले प्राथमिकता दिएकै छौँ, जो चाहिँ हाम्रो किर्तिपुरदेखि लिएर यो इभन इन स्थानीय तहबाट त्यसको खरिद प्रक्रिया भए पनि त्यसको सम्बोधनका लागि छुट्याइएको भरतपुरदेखि लिएर होइन, अनि फाप्ला छुट्टै विकास समिति अन्तर्गत काम भएको भए पनि त्यसलाई हामीले हाम्रो मन्त्रालय अन्तर्गतकैबाट त्यसलाई चाहिँ अगाडि बढाउने गरी सोचिराखेको कार्यक्रमदेखि लिएर त्यसपछि लिएर पछिल्लो समयमा दुईवटा ठुला राष्ट्रिय गौरवका आयोजनाहरू खास गरिकन हामीले विराटनगर र मूलपानी दुईवटा आयोजनाहरूका सन्दर्भमा हामीसँग DPR तयारी छ, हामीसँग EIA तयारी छ। अब अहिले छुटिएको बजेटमा अब बहुवर्षीय स्रोत सुविधा हामीले प्राप्त गर्न साथ खरिद गर्न सकिने अवस्था छ। तपाईँलाई मैले खास गरिकन बजेट कार्यान्वयनको उत्साह कस्तो हुन्छ भन्नेसँग जोडिएको कुरामा यसरी हेर्दाखेरि एउटा कुनै पनि पुँजीगत बजेट छुटिनु मात्रै ठुलो कुरा होइन, छुटिनका निमित्त छुटिएर त्यसलाई कार्यान्वयनको चरणमा लैजानका निमित्त चाहिँ त्यसले पार गर्नुपर्ने पूर्व शर्तहरू छ कि छैनन् भनेर हेर्ने भने ती पूर्व शर्तहरू हामीसँग चाहिँ पुरा भइसकेका, पूर्व शर्तहरू हामीले चाहिँ पुरा गरिसकेका आयोजनाहरू हामीसँग छ। त्यो आयोजनाहरूलाई हामीले कार्यान्वयनमा लैजान सकिन्छ। त्यसै गरी अर्को चाहिँ प्रदेश स्तरका ठुला रङ्गशालाहरू प्रदेशहरूमा जस्तो सुदूरपश्चिममा हेर्ने भने धनगढी होइन, त्यसै गरी चाहिँ लुम्बिनीमा हेऱ्यो भने नेपालगञ्ज, मधेस प्रदेशमा हेर्ने भने चाहिँ हामीले नारायणीदेखि लिएर जनकपुरदेखि लिएर हामीले चाहिँ कोशीमा हेर्ने भने चाहिँ यो इटहरी रङ्गशालादेखि लिएर झापाको रङ्गशालादेखि लिएर यी सबै कुराहरूको प्रदेशको पाइलोटिङ पनि हामीले गरेर बजेटहरूलाई विन्यास गरेका छौँ। त्यसो गर्दाखेरि यी क्षेत्रहरूको पूर्वाधार बन्दाखेरि हामीलाई एउटा सेन्ट्रल लेभलको अन्तर्राष्ट्रिय राष्ट्रिय प्रतियोगिता मात्र होइन, स्वाभाविक रूपले हाम्रा देशका सबै प्रदेशहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न सकिने ठुला पूर्वाधारहरूको समान ढङ्गले चाहिँ एउटा विकास हुने, स्तरोन्नति हुने स्थिति बन्छ र त्यसले नेपाली खेलकुद क्षेत्रमा अवश्य पनि राम्रो नतिजा, राम्रो परिणामका लागि चाहिँ सबै खेलकुद कर्मीहरू उत्साहित नै बनिराखेको छ। त्रिवी क्रिकेटको यसपटक बनिने एउटा लक्ष्यको त यसपटक बनिन्छ एउटा हामीले 10,000 क्यापासिटीको, तसर्थ त्यसपछि अर्को थप त्यसको क्यापासिटी अझ विस्तार गर्नका लागि चाहिँ थप बजेट पनि छुट्याइएको हो, नम्बर 1। नम्बर 2, दशरथ रङ्गशालाको कुरा गर्दाखेरि दशरथ रङ्गशालामा पहिला हामीले बुझाउँदै गरेको, उहाँहरूले चाहिँ एएफसीबाट माग्दै गरेको, उपलब्ध गराउँदै गएको सेफ्टी सर्टिफिकेटको आधारमा दिएको थियो। पछिल्लो चरणमा चाहिँ फेरि पुनः यसको चाहिँ सेफ्टी सेक्युरिटी सम्बन्धी टेस्ट गरेर त्यो टेस्ट पछिल्लो समयको टेस्ट रिपोर्ट पनि उहाँहरूलाई चाहिएको हो। त्यो पछिल्लो समयको टेस्ट रिपोर्टको लागि राष्ट्रिय खेलकुद परिषदले यसलाई खरिद प्रक्रिया टेन्डर गरेर कन्सल्ट्यान्टलाई काम अगाडि बढाइसकेको छ। त्यहाँदेखि अब आजबाट मुस्किलले एक महिनाभित्रमा त्यो सेफ्टी सर्टिफिकेट आइसक्छ। त्यसपछि उहाँहरूलाई त्यो सेफ्टी सर्टिफिकेटको चाहिने कुरा उहाँहरूले प्राप्त भइसके पछाडि यसको चाहिँ अन्तर्राष्ट्रिय मान्यताबाट रोकियो भन्ने कुराको त्यो अन्त्य हुनेवाला छ। एक दोस्रो कुरा, एएफसी वा फिफासँग त एन्फा जोडिन्छ, राष्ट्रिय खेलकुद परिषद त सरकारी चाहिँ इन्टिटी हो, गभर्मेन्टको इन्टिटी हो। त्यस कारण उहाँहरूले कहिले के का चाहिन्छ, कुन कुन खालको समयमा के के उहाँहरूका रुल्सहरू रेगुलेसनहरू चेन्ज भइरहेको छ भन्ने कुरालाई नियमित रूपमा अपडेट गराउनु पर्ने दायित्व चाहिँ एन्फाको हो, हैन। त्यो एन्फाले समयमै हामीलाई जानकारी गराएको भए त्यो पनि हामी अलि अगाडि नै गरिसक्थ्यौँ। तर अहिले हामीले गरिसकेको पनि 5 महिना भइसक्यो। अब चाहिँ एक महिनाको बिचमा त्यो सेफ्टी सर्टिफिकेट आउँछ। सँगसँगै अहिले कतिपय दशरथ रङ्गशालाका ग्राउन्डका कुराहरूदेखि लिएर अरू कतिपय पूर्वाधारका कुराहरू, कतिपय त्यसलाई स्तरोन्नति गर्नका निमित्त पनि आवश्यक छ समयअनुसार भन्ने हिसाबले हामीले त्यसको स्तरोन्नतिको निमित्त पनि यस आउने वर्षका लागि बजेट छुट्याएका छौँ। खोखो लगायत विभिन्न खेल चाहिँ अन्तर्राष्ट्रिय पदकहरूको पछिल्लो चरणको अन्तर्राष्ट्रिय खेलकुदहरू चाहिँ पदकहरूको पुरस्कार राशिको सन्दर्भमा करिबन 16 करोड प्लस पैसा अहिले पुरस्कार राशिको लागि आवश्यक छ, जुन कुरा हामीले कार्यकारी समितिले निर्णय गरेर हाम्रो युवा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयमा हामीले माग गरिसकेका छौँ। हामी युवा तथा खेलकुद मन्त्रालयले त्यो बजेट निकासको पर्खाइमा हामी छौँ राष्ट्रिय खेलकुद परिषदको आफ्नो तर्फबाट। र पछिल्लो त्यो मात्र होइन, पछिल्लो फेरि केही थप पदकहरू पनि थपिँदै गएको छ। भर्खरै कुस्तीले चाहिँ एसियन पदक पहिलोपटक एसियन कुस्तीकै इतिहासमा प्राप्त गरेको छ। बक्सिङको चाहिँ अन्डर 22 U22 देखि लिएर चाहिँ युथसम्मको चाहिँ बक्सिङको चाहिँ हामीले 3वटा काँस्य पदक जितेर आएका छौँ हाम्रो टिमले। त्यसमा त यी सबै पदकहरू अझ क्रमशः जित्दै गएको छ। ती पदकहरूको पनि थप अझ पुरस्कार राशिको व्यवस्था गर्नुपर्नेछ। ती व्यवस्थाका निमित्त हामीले पुरस्कार सम्बन्धी व्यवस्था के छ भन्यो भने तपाईँले ऐनमा पनि छ, नियममा छ। खास गरेर परिषदको कार्यकारी समितिले निर्णय गरेर युवा तथा खेलकुद मन्त्रालयमा जाने र मन्त्रालयले नेपाल सरकार मार्फत त्यो परिषद चाहिँ पुरस्कार राशिको व्यवस्था गर्ने। कानुन अनुसार खेलाडीहरूले पाउनुपर्ने पुरस्कारको सन्दर्भमा परिषदको कार्यकारी समितिको अध्यक्ष समेत रहेको त्यसको संयोजक हुनुको नाताले सदस्य सचिवले गर्नुपर्ने सम्पूर्ण निर्णयहरू सबै प्रक्रियाहरू पुरा गरेर हामीले युवा तथा खेलकुद मन्त्रालयमा यसअघि नै पठाइसकेका छौँ। मन्त्रालयले अब छिटै चाहिँ त्यो पुरस्कार राशि खेलाडीहरूलाई उपलब्ध गराउने कुरामा विश्वास पनि व्यक्त गर्न चाहन्छु। अहिले पहिलो कुरा त यस वर्ष पनि हामीसँग एकदम न्यूनतम बजेट थियो, त्यसको निर्माण कार्य भइराखेको छ। प्रसङ्गले भर्खरै म पोखरामा पुग्ने बेलामा त्यो पूर्वाधार पनि मैले हेरेर आएँ, काम एकदमै राम्रोसँग बढेको छ। र अर्को आउने आर्थिक वर्षमा चाहिँ त्यो पूर्वाधारका लागि खास गरिकन पोखराको क्रिकेट रङ्गशालाको पूर्वाधारको लागि यस वर्ष छुट्याइएको भन्दा 3 गुणा बढाएर पठाएका छौँ प्रस्ताव गर्दाखेरि नै सुरुवातमा। अझ अर्थ मन्त्रालयले त्यसमा बढाएको हुनसक्छ। हामी डिटेल रात रेड बुक अर्थात् बजेट किताब त आउन बाँकी छ मकासम्म, होइन। यसरी हेर्दाखेरि हामीले अझ त्यसलाई प्रस्तावमै 3 गुणा चाहिँ हामीले बढाएर पठाएका छौँ। त्यस कारणले त्यहाँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ 2027 मा हुने U19 को वर्ल्ड कपको एउटा प्रतियोगिता त्यहाँ हुने स्थिति बन्छ। वास्तवमा राष्ट्रिय सङ्घहरूलाई दिँदै आएको खेल प्रतियोगिता चाहिँ अर्थात् सङ्घलाई दिँदै आएको अनुदान नितान्त अहिलेसम्म हेर्ने हो भने त्यो निकै कम छ, निकै कम छ। त्यसलाई बढाउन जरुरी छ। त्यसलाई बढाउनका लागि आवश्यक छ र त्यसको निमित्त पनि यसपटक प्रस्ताव त पठाइएको थियो। भलै त्यसलाई हामीले डिटेलमा कार्यक्रम हेर्न बाँकी छ। नम्बर 1। नम्बर 2 मा हेर्नुहुन्छ भने यो केही नीतिगत कुराहरूमा हामीले यसको चाहिँ ढोका खोलिदिनुपर्छ, जसले गर्दा प्रतियोगिताका निमित्त सरकारको मुख मात्र ताकिराख्नुपर्ने परिस्थिति बन्दैन। निजी क्षेत्रको पनि संलग्नता व्यापक रूपले बढ्छ। त्यसका निमित्त केही खेलहरूको सन्दर्भमा त व्यावसायिक लिग सुरुवात भएको छ, जस्तो फुटबल भयो, क्रिकेट भयो, भलिबल भयो, कबड्डी भयो, केही खेलले त सुरुवात गर्यो व्यावसायिक लिग, जसले गर्दा निजी क्षेत्र चाहिँ संलग्न हुने परिस्थिति बनेको छ र त्यसलाई पनि अहिलेसम्म हेर्दाखेरि काठमाडौँ सेन्ट्रिक मात्र भएको छ। त्यो प्रतियोगिताहरूलाई के गर्नुपर्छ भन्यो भने होइन, क्रमशः केही प्रतियोगिताहरू चाहिँ काठमाडौँ बाहिर कतिपय प्रतियोगिताहरू गण्डकीमा लैजाने, कतिपय प्रतियोगिताहरू कर्णालीमा लैजाने, कतिपय प्रतियोगिताहरू कोशीमा लैजाने, यो परिस्थिति लुम्बिनीमा लैजाने, यो परिस्थिति बन्यो भने त्यहाँको चाहिँ एउटा त्यो पूर्वाधारको पनि उपयुक्त हुने र अर्को कुरा खेलकुदको चाहिँ एउटा चौतर्फी वातावरण बन्ने कुरा हुन्छ। अर्को दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यो नीतिगत रूपले अर्को ढोका खोलिदिनु पर्ने भनेको चाहिँ सिएसआरको निमित्त परिषदको 118औं बैठक, परिषदको कार्यकारी समितिको बैठकलाई हिसाबले गर्दा त 118औं बैठक हुनुभन्दा 15 महिना अगाडि नै निर्णय गरेको विषय थियो। परिषदको 118औं बैठक गत मङ्सिर 21 गते भएको थियो। 2081 साल मङ्सिर 21 गते भएको बैठकले पनि के निर्णय गरेको छ, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत खर्च हुने त्यो 1% खुद नाफाको निजी क्षेत्रको त्यसलाई खेलकुदमा लगानी गर्ने गरी एउटा कानुनी रूपले त्यो बाटो खुलाइदिनुपर्छ भन्ने हिसाबले हाम्रो परिषदको बोर्डको निर्णय गरी त्यो निर्णयलाई मन्त्रालयमा टेबल गरिसकेको छ। मन्त्रालयले अर्को चाहिँ मन्त्रालयसँग समन्वय गरेर काम गरिराखेको छ। यदि यो मात्र खोल्यो भने पनि हैन धेरै प्रतियोगिता हुने परिस्थिति बन्छ। नम्बर 2। नम्बर 3, अब तहगत सरकारमा हेर्ने हो भने पनि स्थानीय तह र प्रदेश सरकार पनि छ। स्थानीय तह र प्रदेश सरकारमा खेलकुद संरचना पनि छ। आज राष्ट्रिय खेलकुद परिषदको त केन्द्रीय सेन्ट्रल मात्र संरचना छ, यसको न प्रदेश स्तरको छुट्टै संरचना छ, न जिल्ला स्तरको छुट्टै संरचना छ। आज प्रदेश र जिल्ला प्रदेश सरकारले बनाएको छ, स्थानीय तहको सरकारले फेरि स्थानीय स्तरको खेलकुद संरचना बनाएको छ। उहाँहरूले खेलकुद विकास समिति, स्थानीय स्तरको खेलकुद विकास समितिहरू थुप्रै बनेको छ। तर त्यो समितिहरूको केन्द्रले राखेको एउटा कार्यक्रम राष्ट्रपति रनिङ सिलको एउटा प्रतियोगिता गर्ने, त्योभन्दा बाहेक अन्य प्रतियोगिताहरू चाहिँ खासै हुन सकिराखेको छैन देखिने गरी। अब देखिने गरी त्यो प्रतियोगिताहरूलाई उहाँले बढाउनुपर्छ हैन। प्रदेश सरकारको प्रदेशको समग्र अन्य समग्र क्षेत्रको विकासको निमित्त हेर्ने उहाँको दायित्व छ भने खेलकुद पनि समग्रभित्र एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो नि त, महत्त्वपूर्ण सेक्टर हो नि त, क्षेत्र हो नि त। त्यो क्षेत्रमा उहाँहरूले प्रतियोगिताका निमित्त बजेट छुट्याउने र त्यो त्यहाँ बनेका पूर्वाधारहरू, तपाईँले भने जस्तै राष्ट्रिय प्रतियोगिताका लागि बनेका पूर्वाधारहरूलाई चलायमान बनाउनका निमित्त प्रदेश सरकार र स्थानीय सरकारले पनि उत्तिकै काम गर्न जरुरी छ। किनभने राखेपसँग त प्रदेशको संरचना छुट्टै छैन, खालि राखेपसँग भएको भनेको केन्द्रीय सङ्घहरू, केन्द्रीय सङ्घहरूले गर्ने नेसनल च्याम्पियनसिपहरू वा नेसनल चाहिँ एउटा चाहिँ प्रिमियर लिगहरू, प्रोफेसनल प्रतियोगिता लिगहरू हैन, यस्ता व्यावसायिक प्रतियोगिताका निमित्त पनि भ्याली बाहिर पनि लैजानका निमित्त चाहिँ मैले राष्ट्रिय सङ्घहरूलाई यसभन्दा अगाडि पनि हामीले छलफल गरेका छौँ र अब आउने वर्ष पनि हामी सुरुवात हुनुभन्दा अगाडि नै राष्ट्रिय सङ्घहरूसँग यस विषयमा गम्भीर ढङ्गले छलफल गरी प्रतियोगितालाई राजधानीभन्दा बाहिर विस्तार गर्नका लागि हामी बस्नेछौँ।